नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपा खड्का। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। संघीयता कार्यान्वयनमा दलहरू एकमत हुनुपर्नेमा सांसदहरूको जोड। लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएकाले व्यवस्था स्थापितका लागि एकजुट हुन सुझाव। सोभियु निर्वाचनको मत परिणाम आउने क्रम जारी। उपत्यकाका 6 क्याम्पसको सभापतिमा अखिल क्रान्तिकारी विजयी। 9 महिनादेखि अन्तरिक्ष केन्द्रमा रोकिएका सुनिता विलियम्स र बुच विल्मोर पृथ्वीमा फर्किए। स्पेस एक्सको अन्तरिक्ष यान अमेरिकाको फ्लोरिडा स्थित तटीय क्षेत्रमा अवतरण। र युगाण्डामा सम्पन्न वुमेन्स डे कपमा निराशाजनक प्रदर्शन गरेको महिला क्रिकेट टोली स्वदेश फिर्ता। राम्रो प्रदर्शन गर्न नसकेको प्रशिक्षकको स्वीकारोक्ति। सांसदहरूले लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको भन्दै संघीयता कार्यान्वयनमा दलहरू एकमत हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको शून्य र विशेष समयमा सांसदहरूले शासन प्रणालीमा सुधार गरेर लैजानुपर्ने बताएका हुन्। जनतामा निराशा बढेको अवस्थामा यो व्यवस्था स्थापित गर्न दलहरू एकमत हुनुपर्ने र आत्मसमीक्षा गर्नुपर्ने उनीहरूको भनाइ छ।
राजतन्त्रको समाप्ति गरिसकेका छौँ र गणतन्त्र ल्याइसकेका छौँ। त्यस कारणले यसको लागि यसको जग बलियो छ। दुई चारजना साथी यहाँ पनि साथीहरू बोल्नुहुन्छ, बोल्ने अधिकार छ, बोल्ने अधिकारलाई उपयोग गर्न पाइन्छ, तर यति सजिलो गरी कसैले सोचेको छ भने नसोच्दा हुन्छ। सङ्घीय लोकतन्त्र गणतन्त्रवादीहरू हामीहरू र सङ्घवादीहरू हामी यस बारेमा प्रतिबद्ध छौँ र कुनै पनि हालतमा नेपालमा राजतन्त्र फर्किँदैन, कुनै पनि किसिमको राजतन्त्र फर्किने अवस्था छैन। जनताले यो चाहेको छैन, रुचाउँदैन। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ।
दलहरू र नेताहरूले आफ्नो आचरणलाई सुधार गरेर लोकतान्त्रिकरण गर्नुपर्ने र हालसम्म भएका कमी कमजोरीहरूलाई आत्मसातीकरण गर्नुपर्ने आजको आवश्यकता, विश्वास जित्नु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। तसर्थ राज्य, पार्टी र नेताहरूले जनताका प्रश्नहरूलाई स्वीकार गर्नुपर्छ र जनतासँग संवाद गर्नुपर्छ। आफ्ना सम्पूर्ण कमी कमजोरीहरू सार्वजनिक गर्नका लागि आआफ्ना क्षेत्रबाट हामीले गरेका कमजोरीको पक्षमा श्वेतपत्र जारी गर्नुपर्छ र समग्र सुधारसहित अगाडि बढ्ने व्यावहारिक योजना, प्रतिबद्धता र कार्यान्वयनमा विश्वासयोग्य अवस्था सिर्जना गर्नुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले भने दलहरूकै कारण व्यवस्थाप्रति प्रश्न उठेको आरोप लगाए।
अहिले राजा धर्म भ्रष्टाचार विरुद्धमा सुशासन र न्यायको नाममा देश तातिराखेको छ। यो सब तपाईहरूकै सरकारमा जो जो बस्यो उहाँहरूको कुकर्म र तपाईहरूको दूरदर्शिताको कमीको कारणले आज यो देशमा जनताले दुःख पाइराखेको छ।
त्यसैगरी हिजो 25 करोड बराबरको विदेशी मुद्रा बरामद गरिएको घटनाको छानबिन गर्न पनि सांसदहरूले माग गरेका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्रतिनिधि सभा बैठकमा आफूले गत चैत्र 3 गते दिएको अभिव्यक्तिप्रति क्षमा याचना गर्नुभयो। उहाँले उक्त दिनको बैठकमा यौन व्यवसाय खुल्ला गरी पर्यटन प्रवर्धन गर्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँको भनाइलाई लिएर प्रतिनिधि सभा र कंग्रेस पदाधिकारी बैठकमा आलोचना भएपछि आज बसेको संसद बैठकमा घिमिरेले क्षमा याचना गर्नुभएको हो। उहाँले त्यो धारणा नेपाली कंग्रेस र संसदीय दलको आधिकारिक धारणा नभएको र आफ्ना व्यक्तिगत विचार भएको पनि प्रश्न पार्नु भएको छ। यसैगरी आजको बैठकमा नेपाली कंग्रेसका सांसद सुनिल शर्माले स्वास्थ्य बीमा र विपन्न नागरिकको औषधोपचार सम्बन्धी उपचार कोष लगायतको व्यवस्थापन गर्नुपर्ने मागसहित सार्वजनिक महत्वको प्रस्ताव पेश गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियुको लागि हिजो भएको मतदानको नतिजा आउने क्रम जारी रहेको छ। पछिल्लो परिणाम अनुसार वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसमा अनिरासोभ्यू र अखिल क्रान्तिकारीको संयुक्त प्यानलबाट अनिरासोभ्यूका अभिषेक शर्मा सभापतिमा विजयी हुनुभएको छ भने सचिवमा अखिल क्रान्तिकारीका गौरव खड्का विजयी हुनुभएको छ। कोषाध्यक्षमा 5 जना सदस्यहरूमा अनिरासोभ्यूबाट 2 जना र अखिल क्रान्तिकारीबाट 3 जना विजयी भएका छन्। यसैगरी नर्सिङ क्याम्पसमा एमाले निकट अनिरासोभ्यूको प्यानल नै विजयी भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत कञ्चनपुरका विभिन्न क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन अन्तर्गतका चुनावको मत परिणाम अनुसार बेलडाँडी स्थित रौलेश्वर जनता आदर्श बहुमुखी क्याम्पसमा मोहन जैसीको नेतृत्वमा नेवी संघको पुरै प्यानल भारी मतान्तरले विजयी भएको छ। यसैगरी दोधारा चाँदनी स्थित भानु बहुमुखी क्याम्पसमा सुभाष नेगीको नेतृत्वमा नेवी संघकै प्यानल विजयी भएको छ। पुनर्वास स्थित जनता क्याम्पसमा नेवी संघका विकास खड्काको सभापतित्वमा पुरै प्यानल निर्वाचित भयो। कृष्णपुर स्थित कञ्चन बहुमुखी क्याम्पस गुलरियामा सुनिल ऐरको नेतृत्वमा नेवी संघको पुरै प्यानल विजयी भएको छ। बेलौरीमा रहेका महाकाली बहुमुखी क्याम्पस र रामपुर बहुमुखी क्याम्पसमा भने अखिल क्रान्तिकारीको प्यानल विजयी भएको छ। महाकालीमा दीपक चौधरी र रामपुरमा रविना राणाको सभापतित्वमा क्रान्तिकारीको पुरै प्यानल निर्वाचित भएको छ। यसैगरी स्वतन्त्र विद्यार्थी युनियन सोब्युको निर्वाचन अन्तर्गत डडेलधुरा बहुमुखी क्याम्पसमा नेवी संघका गौरव अय्यर सभापतिमा निर्वाचित हुनुभएको छ। यता रामेछापको मन्थली शहीद स्मृति बहुमुखी क्याम्पसमा सोब्यु निर्वाचनमा एक सदस्य बाहेक सबै पदमा अनिरासोब्यु विजयी भएका छन्। जाजरकोटको नलगाड बहुमुखी क्याम्पसमा नेवी संघ र अनिरासोब्युको संयुक्त प्यानल विजयी भएका छन्। उता सल्यानमा 4 क्याम्पसमा सम्पन्न निर्वाचन अन्तर्गत बनगाड क्याम्पसमा अखिल क्रान्तिकारीका जीवन विष्ट, कपुरकोट बहुमुखी क्याम्पसमा नेवी संघका झलक ओली र शारदा क्याम्पसमा निरासोब्युका विश्व खड्का निर्विरोध निर्वाचित हुनुभएको छ। यसैगरी काभ्रे बहुमुखी क्याम्पसमा सम्पन्न स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको अन्तिम नतिजा सार्वजनिक भएको छ। निर्वाचन समितिको विवरण अनुसार नेवी संघले अध्यक्ष सहित प्रमुख पदमा विजय प्राप्त गरेको छ। अध्यक्ष पदमा रोहित पराजुली 252 मतसहित विजयी हुनुभएको छ। सचिवमा ललित कुमारी भुलले 249 मत ल्याएर विजयी हुनुभयो। अन्य समूहतर्फ अखिल क्रान्तिकारीका मुछेन लामा सचिव पदमा 125 मत प्राप्त गरी विजयी हुनुभएको छ। स्वतन्त्र विद्यार्थी युनियनको कुल 365 मत खसेको थियो। उता पाल्पामा भने विद्यार्थी संगठन बीचको विवादका कारण शहीद बहुमुखी क्याम्पसमा मतगणना स्थगित भएको छ। भिड नियन्त्रण गर्न प्रहरीद्वारा 3 राउन्ड हवाई फायर भएको छ। यसैबीच काठमाडौँ उपत्यकाका क्याम्पसहरूमा पनि मत परिणाम आउने क्रम जारी रहेको छ। उपत्यकाका 6 क्याम्पसको सोभिउ सभापतिमा अखिल क्रान्तिकारीका उम्मेद्वार विजयी भएका छन्। जनप्रशासन campus Balkhu, Baneshwar campus Baneshwar, Sanothimi campus Bhaktapur, Janakpur engineering college Bhaktapur र काठमाडौँ इन्जिनियरिङ कलेज कालीमाटीको सोभिउ सभापतिमा अखिल क्रान्तिकारीका उम्मेद्वार विजयी भएका हुन्। जनप्रशासन क्याम्पसमा बल्खुको सोभिउ सभापतिमा अनिकेत तिवारी, बानेश्वर क्याम्पसको सोभिउ सभापतिमा भूमिराज अधिकारी, जनकपुर इन्जिनियरिङ कलेजको सोभिउ सभापतिमा प्रकाश पुडासैनी, सानोठिमी क्याम्पस भक्तपुरको सोभिउ सभापतिमा नरेन्द्र सिंह ठगुना र काठमाडौँ इन्जिनियरिङ कलेज कालीमाटीको सोभिउ सभापतिमा अपार पराजुली विजयी भएका छन्। पुल्चोक इन्जिनियरिङको सभापतिमा स्वतन्त्र उम्मेद्वार स्वयं श्रेष्ठ र थापाथली इन्जिनियरिङ क्याम्पसको सभापतिमा नेविसंघका उम्मेद्वार प्रहलाद खड्का विजयी हुनुभएको छ। महेन्द्र रत्न क्याम्पस ताहाचलमा अनिरासो बिउको प्यानल नै विजयी भएको छ। यसैगरी त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शास्त्र अध्ययन संस्थानको महाराजगञ्ज नर्सिङ क्याम्पस र महाराजगञ्ज मेडिकल क्याम्पसमा नेविसंघ विजयी भएका छन्। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त कलेजहरूमा चैत 5 गते सोभिउ निर्वाचन भएको थियो। 62 आङ्गिकसँगै त्रिवीको 1053 वटा सम्बन्धन प्राप्त क्याम्पस छन्। विवादका कारण कतिपय क्याम्पसहरूमा निर्वाचन हुन सकेको छैन। लुम्बिनी प्रदेशले चालु आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी रहँदा पुँजीगत खर्चका लागि छुट्याइएको बजेट खर्च गर्न सकेको छैन, जसका कारण चालु आर्थिक वर्ष 2081-82 को 8 महिना सकिँदासम्म लुम्बिनी प्रदेशमा विकास बजेट खर्चको अवस्था नाजुक देखिएको छ। पुँजीगततर्फ 24 अर्ब 58 करोड बजेट रहेकोमा 7 अर्ब 33 करोड 8 लाख मात्रै खर्च भएको छ, जुन विभिन्न कार्यालयमा बाँकी रहेको गत वर्षको दायित्वको धेरै रकम भुक्तानी हुँदा समेत खर्च प्रतिशत बढ्न सकेको छैन।
अहिले सारा टेन्डरहरू मोटामोटी भौतिक पूर्वाधारको पनि 100% टेन्डर भइसकेको छ र सहरी विकासको पनि टेन्डरहरू भइसकेको छ र त्यो टेन्डरहरू भइसकेपछि अहिले काम धमाधम साइडमा भइरहेछ। तपाईँ गएर हेर्न सक्नुहुन्छ, सारा टेन्डरहरूको काम भइरहेछ धमाधम। त्यो टेन्डरहरूको काम मेरो विचारमा चैत्र चलिरहेछ। वैशाख जेठसम्ममा तपाईँको अहिले भुक्तानी सुरुको 20-30% भुक्तानी मात्रै भयो होला अहिले पेस्की भएको उसमा। अहिले काम सम्पन्न यो 2-3 महिनामा भइसकेपछि त्यही तपाईँको अहिले जुन 30% देखिरहेछ त्यो 60-70% तपाईँको भुक्तानी देखिन्छ र त्यो हिसाबले तपाईँको बजेट खर्च देखिन्छ।
प्रदेश सरकारको बजेट खर्च गतिलाई हेर्दा यो आर्थिक वर्षमा 60% पनि विकास बजेट खर्च हुन नसक्ने देखिएको छ। राजस्व संकलनमा कमी र संघबाट प्राप्त हुने अनुदानमा कटौती र गत वर्षको दायित्व भुक्तानी गर्नुपर्ने अवस्था भएका कारण पनि लुम्बिनी प्रदेश सरकार बजेट खर्च गर्नमा कन्जुसाई गरिरहेको जानकार बताउँछन्। प्रदेश सरकारको कुल बजेटको 40% बजेट रहेका भौतिक पूर्वाधार विकास मन्त्रालय र खानेपानी ग्रामीण तथा सहरी विकास मन्त्रालयले पनि बजेट खर्च गर्न सकेका छैनन्। भौतिक पूर्वाधार विकास मन्त्रालयले पुँजीगततर्फ 26.26% र खानेपानी ग्रामीण तथा सहरी विकास मन्त्रालयले 32.62% मात्रै बजेट खर्च गरेका छन्। 10 मन्त्रालय रहेको लुम्बिनी प्रदेशमा सबैभन्दा बढी स्वास्थ्य मन्त्रालयले पुँजीगततर्फ 38.21% र सबैभन्दा कम मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले पुँजीगततर्फ 6.56% मात्रै बजेट खर्च गरेका छन्। बागलुङमा भोलिदेखि सुरु हुन लागेको एसईमा 4990 जना विद्यार्थीहरू सहभागी हुँदैछन्। जिल्ला शिक्षा समन्वय इकाइ बागलुङले पत्रकार सम्मेलन गरी बागलुङका 117 सामुदायिक विद्यालय, 29वटा निजी विद्यालय र एउटा खुला विद्यालयका विद्यार्थीले परीक्षा दिन लागेको जानकारी गराइएको छ। त्यसैगरी 2 जना दृष्टिविहीन, 2 जना संस्कृत तर्फका विद्यार्थी, 247 जना प्राविधिक धारका र 146 जना खुल्ला तर्फका विद्यार्थीले परीक्षा दिन लागेको जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख प्रकाश बन्धु अर्यालले जानकारी दिनुभयो। परीक्षालाई मर्यादित रूपमा सम्पन्न गर्न केन्द्राध्यक्ष 31 जना, सहायक केन्द्राध्यक्ष 50, निरीक्षक 260 जना, परीक्षा सहायक 63 जना, कार्यालय सहयोगी 114 र सुरक्षाकर्मी 465 जना परिचालन गरिएको अर्यालले जानकारी दिनुभयो। जिल्लामा यस वर्ष 31वटा परीक्षा केन्द्र तोकिएको छ। परीक्षाको तयारी अन्तिम चरणमा पुगेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। काभ्रेको बेथानचोक गाउँपालिका 3 बोल्दे स्थित गोरखनाथ सामुदायिक वनमा 3 दिनदेखि लागिरहेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। आइतबार रातिदेखि सुरु भएको आगलागी सोमबार चिसापानी सामुदायिक वनसम्म फैलिएको छ भने बेथानचोक 3 र 5 को सीमामा पर्ने पर्यटकीय क्षेत्र गजराम पर्वत समेत डढेलोको जोखिममा परेको छ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन काभ्रे संवाददाता पूजन धिताल आगलागी स्थल पुग्नु भएको छ। उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। पूजनजी, तपाई काभ्रेकै बेथान चोकमा डढेलो लागेको स्थानमा पुगेर हेर्दा के देख्नुभयो? अवस्था कस्तो छ त्यहाँको?
धन्यवाद यहाँलाई। तपाईँले भने जस्तै गत आइतबारदेखि लागेको आगो अझसम्म नियन्त्रणमा आउन सकेको छैन भने निरन्तर यहाँका स्थानीय जनप्रतिनिधि, सेना, प्रहरी लगायतका स्थानीयहरूको बाक्लो उपस्थितिले निरन्तर आगो नियन्त्रणमा लिने प्रयास भए तापनि आगो लागेको 3 दिन बित्दासम्म पनि यहाँ आगो नियन्त्रणमा आउन सकेको छैन। यद्यपि यहाँले अघि उद्घोष गरे बमोजिम म आगलागी भएको पूर्णकालीन स्थानमा पुग्न नसके पनि मेरो परिदृश्यमा देख्न सक्नुहुन्छ तपाईँ आगोको धुवाको मोस्लोहरू उडिरहेको छ। यहाँबाट हामी नजिकबाट धुवाको मोस्लो उडेको देखिरहन सकेका छौँ। यद्यपि हामी आगलागी भएको स्थानमै सामुदायिक जङ्गलमै पुग्नका लागि भने अर्को 2 घन्टा जति हामीले यात्रा गर्नुपर्ने यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि 3 दिनदेखि लगातार लागेको आगो नियन्त्रणमा आउन सकेको छैन। यस अगावै पनि गत माघ 6 गते देखि लागेको आगो 6 दिन पश्चात मात्रै सिमरिके एयरको हेलिकप्टर मार्फत स्थानीय गाउँपालिकाको सहायतामा हेलिकप्टर मार्फत पानी खन्याएर मात्र 6 दिन पछाडि अघिल्लो आगो नियन्त्रणमा लिएको थियो भने अहिलेको आगो निरन्तर यहाँका प्रहरीहरूले निभाउने प्रयास गरिरहे पनि आगो भने नियन्त्रणमा आउन सकेको छैन।
पूजनजी, 3 दिन बितिसक्यो, यहाँले भने जस्तै डढेलो नियन्त्रणमा अझै पनि आउन सकेको छैन। चुनौती के के छ त्यहाँ खासमा?
यहाँ खास गरी स्थानीयहरूको बस्ती नजिक आइपुगिसकेको त्यो आगोलाई अग्निरेखा मार्फत सेना, प्रहरी र स्थानीयहरूले अग्निरेखा मार्फत केही बस्तीहरूमा आउनका लागि नियन्त्रण गरेको भए तापनि पूर्णकालीन सामुदायिक जङ्गलमा लागेको आगो त्यसपछि भौगोलिक विकटताका कारण यहाँ चाहिँ दमकलको व्यवस्थापन भए पनि दमकललाई सो क्षेत्रसम्म आगलागी क्षेत्रसम्म पुर्याएर आगलागी नियन्त्रणमा दमकलको प्रयोग गर्न नसकिने र विशुद्ध भौगोलिक विकटताका कारण चाहिँ खास यो आगो नियन्त्रणमा लिन नसकिएको अवस्था देखिन्छ भने सामुदायिक जङ्गलमा रहेका ती वन्यजन्तु र ती चराचुरुङ्गीका वासस्थान पनि आगलागीसँगै नष्ट भएको अवस्था देख्न सकिन्छ।
हजुर, अघि यहाँले भन्नुभयो यस स्थानमा योभन्दा अघि माघ 6 गते पनि आगलागी भएको थियो, एकै ठाउँमा पुनः आगलागी भएको छ। यसको लागि कुनै सावधानी अपनाउनका निम्ति त्यस्तो जनचेतना जारी भएको छैन कि किन बारम्बार एउटै स्थलमा यसरी आगलागी भइरहेको छ?
यहाँले भने जस्तै अघिल्लो पटक माघ 6 गते लागेको आगो करिब 6 दिन लागेको थियो। त्यो चाहिँ छिमेकी गाउँपालिका महाभारत गाउँपालिकाको थामलेकबाट सुरु भएको आगो निरन्तर महाभारत पर्वत श्रृङ्खलाहरूमा फैलिएको थियो। त्यस पछाडि अहिले चाहिँ बेथानचोक गाउँपालिका वडा नम्बर 3 को गोरखनाथ सामुदायिक जङ्गलबाट गत आइतबार राति करिब 11 बजे स्थानीयहरूले आगोको लगा देखेका थिए सामुदायिक जङ्गलमा। त्यस पछाडि सोमबारदेखि निरन्तर निभाउने प्रयास गरिएको छ। तर पनि यहाँको स्थानीय पालिकाले गत माघमा लागेको आगो पश्चात निरन्तर आगलागीका सचेतनाका कार्यक्रमदेखि सचेतनाका लागि पालिकावासीलाई अनुरोध गर्नेदेखि लगायतका विभिन्न कार्यक्रम पालिकाले सञ्चालन गरेको भए तापनि यद्यपि यो अलि सुखायाम र विशेष गरी डढेलोले यही फागुन चैतमा बढी क्षति पुर्याउने अवस्थामा पनि यो आगोले चाहिँ खास विकराल रूप लिएको देख्न सकिन्छ। र विशेष गरी चाहिँ यसको भौगोलिक विकटताका कारण नै पालिकाले निरन्तर प्रयास गरे पनि, स्थानीय चाहिँ जनताहरूले निरन्तर प्रयास गरे पनि यो आगो नियन्त्रणमा आउन नसकेको अवस्था देखिन्छ।
तपाईँ अब यसपछि 2 घन्टाको पैदल यात्रा गरेर डढेलो लागेको स्थलसम्म जानुहुन्छ अथवा यतैबाट फर्किनुहुन्छ?
अहिलेसम्मको परिवेशलाई हेर्दा हामीले डढेलो लागेको स्थानसम्मको यात्रा तय गर्ने नै निदो गरेका छौँ। तर सामुदायिक जङ्गलमा लागेको आगो जङ्गलको चाहिँ जङ्गल प्रवेश गर्नासाथ हामीले चाहिँ त्यो धुवाहरूले हामीले जङ्गलमा यात्रा गर्न अलि असहज हुनेहरू अवस्थाहरू पनि देखेका छौँ। यद्यपि आगो जताततै फैलिएकाले फेरि आगोको जोखिम पनि उति नै रहने भएकाले हामीले जोखिम मूल्याङ्कन गरेर मात्रै स्थानीयको सहयोग र यहाँ चाहिँ अधिकांश पर्यटकीय क्षेत्रहरू रहेको र बेथानचोक नारायण स्थान जाने पर्यटकीय चाहिँ ट्रेल मार्गको छेउछाउमा रहेका चाहिँ त्यो आगोले गर्दाखेरि चाहिँ खास हामीले त्यहाँ जान कति सुरक्षित हुन्छ, यहाँको सुरक्षाको अवस्था आकलन गरे पश्चात मात्रै हामी यहाँबाट त्यतातर्फ प्रस्थान गर्नेछौँ।
पूजनजी, यो पर्यटकीय क्षेत्र गजराम पर्वत समेत डढेलोको जोखिममा छ भनिएको छ। मानव बस्ती पनि डढेलोको जोखिममा यदाकदा छ। यद्यपि प्रहरीले त्यहाँ अग्निरेखा मार्फत नियन्त्रणको प्रयासहरू गरिरहेको जानकारी पनि यहाँले दिनुभयो। जो पर्यटकहरू गजराम पर्वत जाने तय गरेका छन्, त्यो कार्यक्रम तय गरेर अगाडि बढिरहेका छन्, उहाँहरूलाई बाटोमै रोकिएको छ कि छैन?
पछिल्लो पटक अघिल्लो पटक माघ 6 गते चाहिँ पालिकाले जब महाभारत पर्वत श्रृङ्खलाहरूमा आगलागीको श्रृङ्खला सुरु भयो, त्यस पश्चात त्यसतर्फ जाने पर्यटकहरूलाई रोक लगाएको भए पनि अहिले 3 दिन बितिसक्यो, तर पालिकाले आधिकारिक सूचना जारी गरेर बेथानचोक नारायण स्थान र आसपासको क्षेत्र तपाईँले भने चाहिँ गजराम पर्वत लगायतका पर्वत श्रृङ्खलाहरूको दृश्यावलोकन गर्नका लागि आउने पर्यटकहरूलाई सो क्षेत्रतर्फ नजानका लागि पालिकाले अपिल गरेको अवस्था छैन। यद्यपि यहाँका स्थानीय पर्यटन व्यवसायीहरूले सो क्षेत्रको जोखिम मूल्याङ्कन गरेर मात्रै आन्तरिक र बाह्य पर्यटकहरूलाई सो क्षेत्रको भ्रमणतर्फ लगेको हामीले स्थानीयहरूबाट जानकारी पाएका छौँ। यद्यपि पालिकाले सो क्षेत्र भ्रमण गर्न नजानका लागि खास अपिल गरेको भने पाइँदैन।
गत वर्षको पाठ सिकेर यस वर्ष डढेलो र आगलागी नियन्त्रणमा जिल्लाभर नै यहाँले रिपोर्टिङ गरिरहँदा के कस्ता प्रभावकारी काम भएको पाउनु भएको छ?
गत वर्ष पनि काभ्रेपलाञ्चोक जिल्ला आगलागीको ठुलो चपेटामा परेको छ। त्यति बेला पनि हजारौँ हेक्टर सामुदायिक जङ्गल र थुप्रै ठाउँहरूमा मानवीय क्षति लगायत भौतिक संरचनाको ठुलो क्षति भएको छ गत साल पनि। यो साल चाहिँ गत माघदेखि पहिलो पटक गत माघमा 6 दिन यही बेथानचोकको महाभारत पर्वत श्रृङ्खलामा देखियो आगो भने निरन्तर धुम्लु गाउँपालिका, त्यसै गरी धुलिखेल नगरपालिका लगायत आसपास ससाना डढेलोका घटनाहरू भएका छन्। यद्यपि ससाना डढेलोका घटना हुँदा पनि कहीँ कतै मानवीय क्षतिहरू पनि भएको छ, भौतिक क्षतिहरू पनि भएको छ। तुलनात्मक रूपमा अघिल्लो सालको वर्ष हेरी तुलनात्मक रूपमा केही आगलागीका कम घटना देखिए पनि आगलागीको घटनाहरू हुने निरन्तर हुने सिजन चाहिँ विशेष गरी यही सिजनहरू रहेका कारण यो आगलागीका घटनाहरू चाहिँ अघिल्लो वर्षको तुलनामा यो साल बढ्ने पनि देखिन्छ। र यद्यपि तथ्याङ्कको रूपले हेर्ने हो भने अहिलेसम्मको तथ्याङ्कको रूपले हेर्ने हो भने चाहिँ यो वर्षको तुलनामा अघिल्लो साल चाहिँ भौतिक संरचनाको क्षति, मानवीय क्षति र अन्य क्षतिहरू पनि आगलागीबाट अघिल्लो वर्ष नै बढी भएको देख्न सकिन्छ काभ्रेमा।
अहिले जारी रहेको यो डढेलो नियन्त्रणको प्रयास र अन्य जोखिमका विषयमा पनि तपाईँले स्थानीय जनप्रतिनिधिहरूसँग केही कुराकानी गर्न सक्ने अवस्था छ कि छैन पूजनजी?
केही बेर अगाडि मात्रै जब म बेथानचोकको यो आगलागी क्षेत्रका लागि रिपोर्टिङका लागि म यता प्रस्थान गर्दै थिएँ, त्यति बेला मैले बेथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीसँग टेलिफोन संवाद गर्न भ्याएको थिएँ। यद्यपि मैले यही प्रत्यक्ष प्रसारणमा गाउँपालिकाको तयारी र भावी योजनाका बारेमा उहाँसँग प्रत्यक्ष प्रसारणमै जोड्ने मेरो तयारी थियो। यद्यपि उहाँ आज कार्यव्यस्तताका कारण काठमाडौँ केन्द्रित केही सिंहदरबार विशेष भेटघाटमा उहाँ रहने जानकारी मलाई गराउनु भएको छ। यद्यपि त्यस पछाडि गत माघको घटना पछाडि निरन्तर पालिकाले आगलागी नियन्त्रण र आगलागीबाट बच्नका लागि निरन्तर पालिकावासीलाई सार्वजनिक सूचनाहरू जारी गरेर अपिल गरिरहेको र आगलागी नियन्त्रण गर्ने चाहिँ विभिन्न कार्यक्रमहरू तय गरेर निरन्तर लागू गरेको भए तापनि ससानो चाहिँ आगोबाट ठुलो आगोको रूप लिएको र सामुदायिक जङ्गलको पनि एकदमै भिरालो भूभागमा लागेका कारण चाहिँ सहजै हामीले नियन्त्रणमा लिन नसकेको उहाँले मलाई जानकारी गराउनु भएको छ भने यहाँको स्थानीय प्रहरीलाई पनि के चाहिँ यो आगो कसरी सुरु भएको छ त्यसतर्फ पनि अलिकति अनुसन्धान गरिदिनका लागि पनि पालिका अध्यक्षले चाहिँ स्थानीय प्रहरीलाई अनुरोध गर्नुभएको अवस्था उहाँले मलाई जानकारी गराउनु भएको छ भने उहाँ आजको भेटघाट पश्चात पुनः पालिकामा फर्किएर आज पनि आगो नियन्त्रणमा आउन यदि सकेन भने थप आगो नियन्त्रणका लागि के कस्ता प्रयासहरू हुन सक्छन् त्यो गर्ने बाचा पनि मलाई उहाँले टेलिफोनमा गराउनु भएको अवस्था छ।
हस् हस्, जानकारीको लागि धन्यवाद पूजनजी। उहाँ हुनुहुन्थ्यो काभ्रे संवाददाता पूजन धिताल। काभ्रेको बेथानचोक स्थित गोरखनाथ सामुदायिक वनमा 3 दिनदेखि आगलागी भइरहेको छ। डढेलो नियन्त्रणको प्रयासहरू भएका छन्, यद्यपि भिरालो बाटो रहेको छ र भौगोलिक विकटताका कारण पनि आगलागी नियन्त्रणमा भने आउन नसकेको विषयमा उहाँले जानकारी दिइरहनु भएको थियो। युगाण्डामा सम्पन्न 4 देश सम्मिलित वुमेन्स डे कपमा निराशाजनक प्रदर्शन गरेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली स्वदेश फर्किएको छ। टोली आज बिहान नेपाल आइपुगेको हो। नेपाल सहित आयोजक युगाण्डा, नामिबिया र हङकङ सम्मिलित प्रतियोगिता नेपालले चौथो स्थानमा रहेर समाप्त गरेको थियो। नेपालले समूह चरणमा 2 खेल जितेको थियो भने तेस्रो स्थानको खेल वर्षाका कारण रद्द भएको थियो। प्रतियोगिताका लागि अफ्रिका भ्रमणमा जानुअघि टिमले ब्याटिङ, फिल्डिङ र फिटनेसमा उल्लेखनीय सुधार गरेको दावी गरे पनि मैदानमा भने फेत्तलो प्रदर्शन गरेको थियो।
ट्युनिङ नमिलेको जस्तो देखिन्छ होइन। तर एउटा मेन्टली हामी के भइरहेछौँ भने हामीले त्यहाँ हेरेको भनेको हामीले फिल्डिङ मात्रै होइन र फिटनेस मात्रै होइन, हामीसँग वास्तवमा हेर्दा चाहिँ ब्याटिङमा स्ट्रेन्थ छैन। हामी जब हान्न सक्दैनौँ, हामी फुलटस बललाई पनि बाउन्ड्रीसँग पुऱ्याउन सक्दैनौँ, तब हामी के गर्छौँ भने अत्तालिन थाल्यौँ। त्यहाँ हामी अत्तालिन थाल्दा हातमा गएको रनहरू लिन थाल्ने होइन। अब जब ब्याट्सम्यानलाई कन्फिडेन्स हुन्छ म चौका छक्का पनि हान्न सक्छु, मसँग स्ट्रेन्थ छ भन्ने भयो भने चाहिँ उनीहरूले त्यस्तो रनहरू पनि लिँदैन थियो होला। अब यहाँ चाहिँ हाम्रो अलिकति कमी कमजोरी चाहिँ हाम्रो स्ट्रेन्थ पावर पनि देख्यो बहिनीहरूसँग होइन। बहिनीहरूसँग त्यस्तो पावर छैन कि त्यो भएर हामीले एउटा पावर सम्झी हामीले अहिले ट्रेनर आउनुभएको छैन, ट्रेनरलाई स्पेसली उनीहरूलाई पावरको लागि स्ट्रेन्थको लागि हामीले स्पेसल ट्रेनिङ प्लान बनाएर दिनु भनेको छौँ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संघीयता कार्यान्वयनमा दलहरू एकमत हुनुपर्नेमा सांसदहरूको जोड। लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएकाले व्यवस्था स्थापित गर्न एकजुट हुन सुझाव। सोभियो निर्वाचनको मत परिणाम आउने क्रम जारी। उपत्यकाका 6 क्याम्पसको सभापतिमा अखिल क्रान्तिकारी विजयी। 9 महिनादेखि अन्तरिक्ष केन्द्रमा रोकिएका सुनिता विलियम्स र बुच विल्मोर पृथ्वीमा फर्किए। स्पेस एक्सको अन्तरिक्ष यान अमेरिकाको फ्लोरिडा स्थित तटीय क्षेत्रमा अवतरण। र युगाण्डामा सम्पन्न वुमेन्स डे कपमा निराशाजनक प्रदर्शन गरेको महिला क्रिकेट टोली स्वदेश फिर्ता, राम्रो प्रदर्शन गर्न नसकेको प्रशिक्षकको स्वीकारोक्ति। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।